नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा हाम्रो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सन्तुलन र सुन्दर बनाउनका लागि आवश्यक पर्ने अथवा विशेष भूमिका खेल्ने महत्त्वपूर्ण विचार, सिद्धान्त र दृष्टिकोणहरू निरन्तर रूपमा प्रवाहित गरिरहेको छु र गरिरहनेछु। हुनसक्छ हामीले प्रवाहित गरिराखेका विचारधारणा र सिद्धान्तहरू हर कोहीलाई पाच्य नहुन सक्छ, हर कोहीका लागि एक्सेप्टेबल र इफेक्टेबल नहुन सक्छ, तर कसैका निम्ति भने साँच्चीकै परिवर्तनकारी र क्रान्तिकारी पनि सिद्ध हुन सक्छन्। जेसुकै होस्, हामीसँग जोडिएर रहनुहोस्, सहकार्य गरौँ, सहयात्रा गरौँ अनि अन्तर्क्रिया गरौँ र जीवनमा नयाँ क्रान्ति ल्याउनका लागि आफ्नो ठाउँबाट भूमिका खेलौँ। सधैँ चाहिँ आज पनि मैले जीवनलाई प्रभावित गर्न सक्ने अथवा चाहिँ हाम्रो जीवनलाई मिठो सन्देश दिन सक्ने एउटा सुन्दर विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सहरको एकजना प्रसिद्ध धनी व्यापारी, जो चाहिँ सहरकै सबैभन्दा ठुला व्यापारी थिए, जो चाहिँ सहरकै सबैभन्दा धनी व्यापारी थिए, सम्पन्न व्यापारी थिए, जसको सहरमा धेरै चाहिँ सहर मात्रै होइन, बाह्य अन्य अन्य ठाउँहरूमा पनि जसको चर्चा परिचर्चा थियो, जो अति नै सम्पन्न थिए, जो सफल व्यवसायी थिए। उनी एक समय एउटा नदीको पल्लो किनारमा जानु थियो अथवा चाहिँ नदी तरेर चाहिँ अर्को ठाउँमा जानु थियो, जहाँ उनले चाहिँ एउटा कम्पनी स्थापित गर्दै थिए, एउटा फ्याक्ट्री बनाउँदै थिए। त्यो साइड हेर्नका निम्ति, त्यो साइडको अवलोकन गर्नका निम्ति उनी त्यहाँ जाँदै थिए। तर उनलाई हतार थियो। अब सडकको बाटो गाडीमा जाँदै गर्दाखेरि चाहिँ लामो बाटो जानु पर्थ्यो, अनि उनलाई चाहिँ लामो समय लाग्ने भयो, लगभग 2 घन्टा 3 घन्टा लाग्ने भयो गाडीमा यदि चाहिँ लामो बाटो गयो भने। तर त्यही ठाउँमा यदि उनले नदी तरेर पारी गयो भने उनलाई चाहिँ 15-20 मिनटमा पुग्न सक्थे। तब उनलाई चाहिँ हतार भएको कारणले गर्दा उनले त्यो छोटो बाटो रोजे। छोटो बाटो जब उनी गए त्यो नदीमा, र जहाँ त्यो नदीमा चाहिँ एउटा नाउवाला थिए, त्यहाँ नाउ एउटा मात्रै थियो। जो नाउवाला अलि वृद्ध थिए, परिपक्व अलि पाको उमेरका थिए, र उनलाई देखिसकेपछि ती व्यक्तिले, ती व्यवसायीले भने कि मलाई नदी पारी जानु छ, मलाई मेरो गन्तव्यसम्म पुर्याइदेऊ, मलाई चाहिँ यो नदी तारिदेऊ, उनले अनुरोध गरे। उनी वृद्ध माझीले जब ती व्यवसायीलाई डुङ्गामा राखेर नदी पार गराउँदै थिए, त्यो बेलामा लाग्यो कि उनलाई चाहिँ त्यो जो व्यवसायी हुन् उनलाई चाहिँ आफ्नो बारेमा केही बखान सुनिहालौँ, आफ्नो बारेमा केही चर्चा सुनिहालौँ। उनले चाहिँ आफ्नो बारेमा बुझ्न चाहे, कुरा गर्न चाहे, केही आफ्नो एउटा चाहिँ अहमताको तुष्टिकरण गर्न चाहे, उनले आफ्नो अहमता त्यहाँ प्रकाशित गर्न चाहे। अनि उनले त्यो नाउवालासँग सोध्छन्, जो व्यवसायी हुन्, जो चाहिँ फ्याक्ट्रीको कामको लागि जाँदै थिए, उनले ती नाउवालासँग सोध्छन् के तिमीलाई थाहा छ कि आज तिम्रो डुङ्गामा, तिम्रो नाउमा को बसिरहेको छ? नाउवालाले भन्छन्, अह मलाई थाहा छैन त, म त हजुरलाई चिन्दा पनि चिन्दिनँ, हजुर को हुनुहुन्छ? अनि त्यति बेला ती व्यक्तिले भन्छन्, अहङ्कारका साथ, घमण्डका साथ भन्छन्, तिमी मलाई चिन्दैनौ, यो सहरको सबैभन्दा धनी व्यवसायी, यो सहरको सबैभन्दा सफल व्यवसायी, सबैभन्दा सम्पन्न व्यक्तिलाई तिमी चिन्दैनौ। ती डुङ्गावालाले आफूले नचिनेको भाव देखाए। अनि त्यसपछि उनले भने कि जो व्यवसायी थिए डुङ्गामा सवार, उनले फेरि पनि सोधे कि तिमी कहिले पत्रिका त हेरेका होला हौ? मेरो त प्रत्येक दोस्रो दिन चाहिँ पत्रिकामा मेरो फोटो छापिरहन्छ, प्रत्येक दोस्रो दिन मेरो पत्रिकामा ठुलो ठुलो तस्बिर आउँछ, तिमीले पत्रिका त हेरेका होला हौ? अनि ती डुङ्गावालले भन्छन्, महाशय, मैले त जीवनमा कहिले पढेकै पनि छैन, सानैमा मेरो बुवा आमा बिते, मैले सानैमा परिवारको जिम्मेवारी वहन गर्नु पर्यो, मैले सानैमा परिवारको चाहिँ भरणपोषणको जिम्मेवारी लिन पर्यो, त मैले पढ्ने अवसर कहाँ पाएँ? त्यस कारणले गर्दा मैले अक्षर चिन्ने अवसर कहाँ पाएँ? त मलाई पत्रिका कसरी पढ्न आउँछ? मैले पत्रिका पढेको छैन। अनि त्यति बेला ती माझीको कुरालाई मजाक उडाउँदै ती व्यवसायीले भने, तिमीलाई पढ्नसम्म आउँदैन, तिमीलाई अक्षर चिन्नसम्म आउँदैन, यस्तो जिन्दगीको के फाइदा, के लाभ यस्तो जिन्दगी? अनि ठिक छ, तिमीले पत्रिका पनि पढेका छैनौ, तिमीले मलाई चिनेका छैनौ, मेरो नाम सुनेका छैनौ, कहिले सहरमा त गयो होला त, सहरमा त ठुलो ठुला बिल्डिङहरू मेरा थुप्रै छन्, सहरमा ठुला ठुला फ्याक्ट्रीहरू मेरा छन्, र त्यहाँ सहरका चोक चोकहरूमा चाहिँ मेरा ठुला तस्बिरहरू लगाइएका हुन्छन्, तिमीले त्यहाँ त गएर मलाई देख्यौ होला नि। अनि ती डुङ्गावालले भन्छन्, महाशय, म कहिल्यै सहर पसेको छैन, सहर कस्तो हुन्छ मलाई थाहा छैन, किनकि मैले यही नदी, यही गाउँ, यही बस्ती छोडेर बाहिर जानै पाएको छैन, मलाई थाहा छैन सहर के हो, सहर कस्तो हुन्छ। अनि उनको कुरालाई अझै मजाक गर्ने चाहिँ मजाकमा उडाउने उनले थप अवसर पाए र भन्ने, तिमीले जीवनभर अहिलेसम्म सहर देखेका छैनौ, जो जीवन चाहिँ जीवनको उत्तरार्धमा पुगिसक्यो, अब जीवनबाट बिदा लिने बेला भइसक्यो, अहिलेसम्म न तिमीले मलाई चिनेका छौ, न तिमीले मेरो तस्बिर देखेका छौ, पत्रिका पढेका छौ, न तिमीले कहिले सहर देखेका छौ, त तिमीले के देख्यौ, तिमीले के पायौ, तिमीले के सिक्यौ, तिमीले के जान्यौ? यस्तो जिन्दगीको के लाभ, के फाइदा यो जिन्दगीको? अब हेर, यही नदी किनारको पारीको जमिनमा मैले केही समयपछि त्यहाँ मेरो फ्याक्ट्री लाग्दैछ, ठुला ठुला फ्याक्ट्री, मिनरल वाटरको फ्याक्ट्री। त्यो मिनरल वाटरको फ्याक्ट्री भनेपछि ती माझीलाई अझै पनि अनौठो लाग्यो, के हो यो मिनरल वाटर? अनि ती व्यवसायीले भन्छन् कि मिनरल वाटरको यहाँ फ्याक्ट्री लाग्दैछ, तर तिमी जस्तो व्यक्तिले त्यो प्रयोग गर्दैनन्, ठुला बडा मान्छेहरूले प्रयोग गर्छन्, ठुला बडा मान्छेले। तिम्रो गाउँमा त्यो बिक्दैन, त्यो सहरमा बिक्छ, सहरका ठुला ठुला होटेलहरूमा बिक्छ। त्यति बेला ती माझीले ठिक छको भाव देखाए, तर उनलाई भित्रभित्रै एउटा चाहिँ असहजता त भइराखेको थियो। ती व्यवसायीको कुराले उनलाई चाहिँ बेइज्जतीको महसुस त भइराखेको थियो। उनले साँच्चीकै महसुस गरिराखेका थिए कि साँच्चीकै मेरो जीवन त व्यर्थ भएछ, मलाई केही कुरा थाहा छैन रहेछ, मैले जीवनमा केही कुरा सिकेकै छैन रहेछु, साँच्चीकै मेरो जीवनको कुनै लाभ छैन, कुनै फाइदा छैन। त्यो सोच्दै गर्दा उनलाई चाहिँ त्यो डुङ्गादेखि ध्यान हट्यो, डुङ्गा खियाउने कुरादेखि उनको ध्यान हट्यो र त्यति बेला डुङ्गा गएर एउटा पत्थरमा टक्राउँछ, एउटा पत्थरमा गएर ठोकिन्छ डुङ्गा र त्यो डुङ्गामा प्वाल पर्छ। अब त्यो नाउमा, त्यो डुङ्गामा चाहिँ पानी भरिन थाल्यो। अब डुङ्गा डुब्ने स्थितिमा पुग्न थाल्यो। जब त्यो डुङ्गा डुब्ने स्थितिमा पुग्न थाल्यो त्यति बेला ती व्यवसायी आत्तिए। जब त्यो डुङ्गा पल्टिँदै थियो, डुब्दै थियो, त्यो बेला त्यो व्यवसायी नदीमा हाम फाल्न खोज्दै थिए। अनि जहाँ नदीको निकै गहिराइ थियो, त्यो नदीको जुन ठाउँमा गहिराइ थियो त्यो ठाउँमा गएर डुङ्गा डुब्दै थियो। त्यति बेला ती माझीले भन्छन्, साहब तपाईँलाई तैरिन आउँछ, पौडिन आउँछ? अनि त्यति बेला ती भन्छन् व्यवसायीले, अँ मलाई त आउँदैन त, मलाई पौडिन आउँदैन, अब के गर्ने? अनि त्यति बेला ती माझीले भन्छन् त्यो डुङ्गावाले, साहब जब पौडिन आउँदैन, जब पौडिन आउँदैन, पानीमा तैरिन आउँदैन, यस्तो जिन्दगीको के काम, यो जिन्दगीको के लाभ, के फाइदा? त्यति बेला त्यो व्यवसायीलाई आफ्नो गल्तीको महसुस हुन्छ। उनले महसुस गरे कि साँच्चीकै मैले अलि बढी नै बोलेछु, साँच्चीकै मैले बढी नै गरेछु क्यार। त्यति बेला उनले ती डुङ्गावालसँग क्षमा याचना गरे, हात जोडे, मैले गल्ती गरेँ महाशय, महोदय मैले गल्ती गरेँ, मलाई मेरो गल्तीको महसुस भइसक्यो, अब मेरो ज्यान जोगाइदिनुहोस्, मलाई बचाइदिनुहोस्। त्यति बेला डुङ्गावालले भने, चिन्ता नलिनुहोस्, नहटबडाउनुहोस्, मैले जीवनमा पढ्न पो नजानेको हो त, पौडिन त जानेको छु, पौडिन मात्रै जानेको छैन, म डुब्दै गरेको मान्छेलाई बचाउन पनि जानेको छु, डुब्न लागेको व्यक्तिलाई मैले बचाउन पनि जानेको छु। यति भनेर उनले त्यो व्यक्तिलाई नदी पार गराए आफ्नो पिठ्यौमा राखेर। त यो कथाले हामीलाई यो सम्झाउँछ कि जीवनमा कसै पनि व्यक्तिलाई कम आँक्नु हुँदैन, किनकि प्रत्येक व्यक्ति आफ्नो आफ्नो ठाउँमा श्रेष्ठ छ, प्रत्येक व्यक्ति आफ्नो आफ्नो ठाउँमा सक्षम छ। जो उसले काम गरिरहेको छ त्यो फिल्डमा, उसले काम गरिरहेको क्षेत्रमा, उसले रुचाएको क्षेत्रमा प्रत्येक व्यक्ति अब्बल छ, सक्षम छ। यहाँ कसैले कसैलाई कम आँक्न हुँदैन। हुनसक्छ मैले जानेको कुरा तपाईँले नजान्नुहुनेछ, हुनसक्छ तपाईँले जानेको तमाम कुराहरू मैले नजान्नुहोला, तर तपाईँ आफ्नो ठाउँमा श्रेष्ठ हुनुहुन्छ, म आफ्नो ठाउँमा श्रेष्ठ छु। थाहा छैन जिन्दगीमा कसको सिप, कसको कला, कसको क्षमता कुन ठाउँमा प्रयोग हुने हो, तर कुनै पनि ठाउँमा कसको सिप, कसको कला प्रयोग हुन्छ त्यो हामीलाई पूर्व जानकारी छैन। जसलाई हामीले कम आँकिरहेका छौँ, जसलाई हामीले अपमान गरिरहेका छौँ, के थाहा उसैको सिप, उसैको क्षमता, उसैको कला भोलि हाम्रा निम्ति आवश्यक भइदिन सक्छ। त्यस कारणले गर्दा हामीले महसुस गर्नुपर्ने, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने यो संसारमा जति पनि व्यक्तिहरू छन् ती प्रत्येकसँग आफ्नै किसिमको क्षमता छ, आफ्नै किसिमको सामर्थ्य छ, आफ्नै किसिमको प्रतिभा छ। तपाईँसँग आफ्नो प्रतिभा छ, मसँग आफ्नो प्रतिभा छ, अनि कोही दोस्रो व्यक्तिसँग आफ्नो किसिमको प्रतिभा हुनसक्छ। यो संसारको सञ्चालनमा, यो मानवताको सञ्चालनमा, यो मानव सभ्यताको सञ्चालनमा, यो सभ्यताको विकासमा प्रत्येक व्यक्तिको सिप, कला, दक्षता, क्षमता र विचारहरू आफ्नो ठाउँमा सहयोगी भइराखेका हुन्छ। त्यस कारणले गर्दा यो कुरा ख्याल राख्नुहोस् कि कहिल्यै कसैलाई कम नआँक्नुहोस्, अनि कहिल्यै कसैलाई बेइज्जत नगर्नुहोस्, अपमान नगर्नुहोस्, कहिल्यै कसैलाई शरममा नपार्नुहोस्, किनकि प्रत्येक व्यक्ति तपाईँभन्दा पृथक क्षमतावान छ। प्रत्येक व्यक्तिसँग आफ्नो कला छ, आफ्नो क्षमता छ। धन्यवाद।